बहसमा त्यो व्यक्तिहरूले जसले चाहिँ मूर्ति तोड्यो र पुस्तकहरू जलायो भन्ने व्यक्तिहरू छ, तिमीहरू सबैजना म भन्छु, सबैजना हामीसँग आउँ त बहस गरौँ, कहाँनिर गरेको छ, हामीले प्रमाण चाहियो नि। उहाँको आश्रम कहाँ छ त? प्रेम दोर्जे तामाङको उहाँको आश्रममा खोज्नु पर्यो। उहाँ नै त्यतिखेर जिम्मेवारी हुनुहुन्थ्यो, उहाँले नै लिएर गएको हो। तपाईँले लगेको व्यक्ति तपाईँले कहाँ राख्यो? तपाईँ पनि त जिम्मेवारी हो भनेर किन औला उठाउन सकेन? प्रेम दोर्जे तामाङले चाहिँ त्यहाँ चाहिँ तपाईँको अनुयायीको रूपमा चाहिँ उहाँले त्यहाँ प्रस्तुत गराउनु भएको थियो, त्यहाँ चाहिँ लानु भएको थियो भने, गुरु समक्ष लानु भएको थियो भने लाने व्यक्ति त तिमी हो भनेर उसलाई किन पक्रिन सकेन? उहाँको आश्रम र आस्था उहाँको चाहिँ गुम्बातिर किन खोजगाछ गर्न सकिएन? यता पनि त छ नि कुरा, होइन? तर एकैतर्फी के गरिदियो भन्दाखेरि आफ्नो मनमानी तरिकाले जे गर्दा नि हुन्छ, जसरी भए पनि रामबहादुर बमजनको चाहिँ सकाबै पार्नुपर्छ, सकाउनै पर्छ भन्ने मनसाई बोकेर किन उहाँमाथि मात्रै खनियो त? विषय यो हो के, गम्भीर विषय भनेको यो हो। कसले आरोप लगाएको छ त? ती आरोप लाउने व्यक्तिहरूले चाहिँ किन पक्रेर चाहिँ अनुसन्धानमा ल्याउन सकिएन त? मलाई बलात्कार गर्यो भन्ने व्यक्ति बाहिर बाहिर बसेर चाहिँ पत्रकार सम्मेलन दुनियाँ गरेर मिडियाबाजी गर्न सकिने व्यक्ति सिआइबी र नेपाल कानुन उसले चाहिँ सरकारले चाहिँ किन पक्रेर चाहिँ किन यथार्थ के हो त भनेर किन फिल्ममा ल्याउन सकेन त? गौतम बुद्धलाई त हामी त गुरु मान्छौँ, भगवान हो नि। गौतम बुद्धलाई त हामी भगवान मान्छौँ नि। यहाँ कतिपय कुराहरू मिडियामा चाहिँ के गरेर उहाँको चाहिँ थाङ्गा नै जलाइदियो, मूर्ति नै तोड्यो, ती मान्छेहरू हामीसँग आउनु के बहसमा? बहसमा त्यो व्यक्तिहरूले जसले चाहिँ मूर्ति तोड्यो र पुस्तकहरू जलायो भन्ने व्यक्तिहरू छ, तिमीहरू सबैजना म भन्छु, सबैजना हामीसँग आउँ त बहस गरौँ, कहाँनिर गरेको छ, हामीले प्रमाण चाहियो नि। कसैको अपहरण शैलीमा कतै एउटा बन्देजमा पो छ कि भन्ने आवाज उठाउँदा उहाँको त्यस्तो घटना घट्न पुगेको छ। यो एउटा भगवान जान्नु, यो एउटा प्राकृतिक हो या यो नियोजित हो भन्ने कुरा त त्यो त सत्य तथ्य आउला, एक न एक दिन त आउला। तर अहिले चाहिँ साधारणतया यो एउटा प्राकृतिक घटना हो भनेर चाहिँ स्वीकारेको स्थिति छ। तर गङ्गामायाको बारेमा चाहिँ हामी पत्रकार सम्मेलन गरेर 3-4 दिन नबित्दै उहाँको डेथ हुनु, उहाँको एक्सिडेन्ट हुनु भनेको यसलाई नै अदृश्य शक्ति मान्न सकिने विषय। गौतम बुद्धले पञ्चशीलभित्र 1 नम्बर शीलमै राख्नु भएको छ। जाँड रक्सी सेवन नगर्नु, व्यभिचार नगर्नु, चोरी डकैती नगर्नु, फटा नबोल्नु, यी पञ्चशील त छँदैछ नि, चोखो छ नि। ती बुद्धिस्ट भन्नेहरू भन्दा पनि मैले देखेको चाहिँ हामी मैत्री धर्मको अनुयायीहरू चाहिँ बुद्ध धर्मको शील पञ्चशीललाई चाहिँ शिरोधारे गरेर ठुलो ठुलो स्वरमा औँला ठडाएर बोलेका व्यक्तिहरू नै यसमा हात धोएर लागेका छन्।
हामीले चाहिँ
ती व्यक्ति नै हो। नाम दोर्जे लामाको तपाईँले नाम निकाल्नुभयो, उहाँको पूर्व अनुयायी पनि हुनुहुन्थ्यो, होइन?
के अरे प्रेम तपाईँले त्यहीँनिर
जतिखेर गुरुको आस्था र विचार, उहाँको गुरुको हाम्रो मैत्री धर्ममा चाहिँ आस्था लिने उहाँ व्यक्ति नै पहिलो व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ आफ्नो अनुयायीलाई चाहिँ गुम्बाबाट निकालेर चाहिँ गुम्बाबाट चाहिँ यहीँ ल्याएर राख्नु भएको थियो।
गर्नुभएको होइन।
11 शीलभित्र हामी छौँ, जसभित्र हामी यतिसम्म कि कुनै पनि देशको सीमा र नाका कुनै पनि रहँदैन, कुनै सिमानाको आवश्यकता पर्दैन, कुनै हात हतियारको आवश्यकता पर्दैन। त्यस्तो खालको कानुन र नीति र सिद्धान्त र एउटा शील बोकेर हिँडेको व्यक्तिमाथि यस्तो आरोप लाउनु भनेको त के?
दर्शकवृन्द नमस्कार। निगरानी अनलाइन टिभीको विशेष समयमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म आदर्शको। दर्शकवृन्द, केही समय अगाडिदेखि तपस्वी रामबहादुर बमजनको विषयमा नियमित निरन्तर फलोअपमा जुटिरहेका छौँ। यतिखेर म बाराको आसपासमा आइपुगेको छु। तपस्वी रामबहादुर बमजनले जुन स्थानमा तपस्या ध्यान गरेर बस्नुभएको थियो, फेरि पनि तपस्वी बमजनकै विषयमा थप अपडेटको लागि यहीँका स्थानीय एकजना अनुयायी तिलक मुक्तानसँग कुराकानी गर्न जाँदैछु। स्वागत छ यहाँलाई।
धन्यवाद, स्वागत छ तपाईँलाई पनि। र विशेष गरी निगरानी अनलाइन टिभीलाई, टिभी परिवार र देश तथा विदेशमा छरेर रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु।
थप अपडेट के छ अहिले तपस्वी बमजनको विषयमा, केही बताइदिनुहोस् न।
ठ्याक्कै अहिलेको स्थिति र परिस्थिति अनुसार हेर्ने हो भने हाम्रो तर्फबाट बोधिश्रवण धर्मसङ्घ यानि कि रामबहादुर बमजन, सबैको भाषामा र सरल भाषामा बुझ्ने उहाँको नाम रामबहादुर बमजन, उहाँको पक्षबाट हामी संयमता अपनाएर शान्तिपूर्ण तरिकाले गुरुको रिहाइका लागि हामीले माग चाहिँ त्यो त छँदैछ। र अहिले यथार्थ ठ्याक्कै भन्नुपर्दाखेरि प्रत्यक्ष स्वयं उहाँ गुरुसँग नै बसेर अन्तर्वार्ता गर्ने यानि कि उहाँसँग भेटेर राय लिने जस्ता कुराहरू चाहिँ हामीबाट सम्भव छैन र हामीले त्यो चाहिँ भएको छैन। र यथार्थ ठ्याक्कै यो हो अहिले भइरहेको भन्न चाहिँ त्यति सकिरहेको स्थिति छैन।
जस्तो अहिले जुन उहाँ चाहिँ नियन्त्रणमा लिइसकेपछि सरकारले अहिले यो बस्तीमा यो आसपासमा सरकारको पक्षबाट हुने कार्यकलापहरू अलिकति फरक केही छ?
हजुर,
केही नयाँ कुराहरू, जानकारीहरू केही छ?
त्यस्तो खासै देखिँदैन, तर अलिकति तत्काल यो हिजो अस्तिको मात्रै रनी मोक्तानको घटनाले गर्दाखेरि, उहाँ महात्मा गुरुज्यूको घटनाले गर्दाखेरि अलिकति त्रासित चाहिँ छ नै पक्कै पनि, किनकि सिआइबी लगायत नेपाल सरकार या लगायत विभिन्न चलखेलमा परेका जुन जति पनि विभिन्न लोभ लालच र यानि कि विदेशी डलरबाट जति पनि त्यो डलरभित्र रमाएका व्यक्तिहरू छन् तिनीहरूबाट चाहिँ अलिकति षड्यन्त्रपूर्वक कुनै काम कार्य हुन सक्छ कि भन्ने कुराले चाहिँ हामी डर त्रास जस्ता पनि कतिपय व्यक्तिहरूमा छ। तर त्यो चाहिँ मलाई लाग्छ अब त्यति सबैजनामा नहुन सक्ला, अलि अशिक्षित र कोही नबुझ्ने व्यक्तिहरूको लागि चाहिँ यो अलिकति त्रासका विषय पनि हो, किनकि एउटा नियोजित तरिकाले भएको घटना हाम्रो व्यक्तिबाट, व्यक्तिगत तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट चाहिँ यो अलिकति नियोजितै हो भन्ने तरिकाले चाहिँ हामीले बुझाएको छ। त्यही हो, खासै अहिले सरकार पक्षबाट हामीमा दबाब, कुनै पनि सङ्घ भक्तप्रति चाहिँ दबाब चाहिँ त्यति देखिएको छैन, तर अदृश्य शक्ति चाहिँ छ भन्ने चाहिँ लागेको छ। त्यही
कस्तो खालको अलिकति बताइदिनु,
ठ्याक्कै अदृश्य शक्ति भन्नमा जुन अहिले तत्काल भएको घटनालाई नै बुझ्न सकिन्छ, यो एउटा अदृश्य शक्ति नै हो र यसलाई प्रमाणित गरेर यो नै हो भन्न सक्ने स्थिति छैन, तर यस अदृश्य शक्ति चाहिँ हो।
थोरै थोरै अलिक बताइदिनुहोस् हामीलाई। रने मोक्तानको जब चाहिँ एक्सिडेन्टमा चाहिँ उहाँ बित्नुभयो, त्यसपछि चाहिँ अलिकति त्रसित खालको कुरा पनि गर्नुभयो, के छ अलिकति कस्तो खालको त्रसित हो?
हजुर, हो। अब यो त्रसित खालको शब्द जुन कस्तो छ भन्दाखेरि उहाँले 3-4 दिन अगाडि मात्रै त्यस्तो अभिव्यक्ति गुरुको बचाउमा लाग्नुभएका सत्य तथ्यलाई वकालत गर्दै उहाँले चाहिँ उहाँ एउटा हकी स्वभावको पनि यथार्थ जे छ सत्य जे छ त्यसैको पक्षमा लागेको व्यक्ति पत्रकार सम्मेलन गरेर 3-4 दिन नबित्दै उहाँको डेथ हुनु, उहाँको एक्सिडेन्ट हुनु भनेको यसलाई नै अदृश्य शक्ति मान्न सकिने विषय नै भइहाल्यो। अब सरकारले अब जसरी सत्य तथ्य तरिकाले चाहिँ छानबिन हुनुपर्छ भन्ने आवाज त सामान्य एउटा लाटोलाई पनि नबुझ्ने एउटा अशिक्षित व्यक्ति र लाटोलाई पनि बुझ्ने स्वभावै साधारण भाषा नै हो यो, एउटा सही तरिकाले छानबिन हुनुपर्छ भनेर। तर उहाँले सिआइबीले गरेको उहाँमाथि गरेको दुर्व्यवहारहरू थियो, उहाँमाथि गरेको जुन अपमानित ढङ्गले बोलिएको शब्दहरू थियो, ती शब्दहरूको चाहिँ पारदर्शी र उहाँले चाहिँ खण्डन मण्डन गर्ने अवस्थामा चाहिँ उहाँको डेथ भयो। यसैको ठ्याक्कै केही महिना पछाडि, केही वर्ष पछाडि हो भने यसलाई चाहिँ सामान्य प्राकृतिक घटना हो भन्ने बुझ्न सकिने स्थिति थियो, तर तत्कालै 2-4 दिन नबित्दै नै उहाँको डेथ हुनुमा चाहिँ यो अदृश्य शक्ति लागेको भन्ने चाहिँ हाम्रो मनसाय हो। त्यो
जस्तो उहाँको छोरी पनि अहिले बेपत्ता छन् होइन, जसले चाहिँ तपस्वी रामबहादुर बमजनलाई मलाई बलात्कार गरेको भनेर चाहिँ उहाँले आरोप लगाउनु भएको छ।
हो।
यो विषयमा केही थप केही नयाँ कुराहरू अपडेट छन्?
अहिले तत्कालै त छैन, जुन जे थियो त्यो पुरानै थियो। आज हिजो र एक महिना अगाडिको मात्रै होइन, यो त 3-4 वर्ष अगाडि, 6 वर्ष अगाडिको कुरा नै भइहाल्यो, त्यो कुराहरू न हो। जुन 73 सालमा चाहिँ उहाँ बाहिरिनु भयो, 76 सालमा उहाँले मुद्दा हाल्नुभयो, 80 सालमा समाउनु भनेको त यो पनि मैले ठ्याक्कै अघिकै भाषा फेरि सापटी गर्न चाहेँ, त्यही नै अदृश्य शक्ति हो जुन 73, 76, 80मा उहाँहरूको मिसन सफल हुनु भनेको नै त्यही भइहाल्यो। गङ्गा मोक्तानको बारेमा ठ्याक्कै आफ्नै फ्यामिलीबाट उहाँको आफ्नो अभिभावक बुवासँग नै सम्पर्क नहुनु, कतै चाहिँ एउटा कसैको अपहरण शैलीमा कतै एउटा बन्देजमा पो छ कि भन्ने आवाज उठाउँदा उहाँको त्यस्तो घटना घट्न पुगेको छ। यो एउटा भगवान जान्नु, यो एउटा प्राकृतिक हो या यो नियोजित हो भन्ने कुरा त त्यो त सत्य तथ्य आउला, एक न एक दिन त आउला, तर अहिले चाहिँ साधारणतया यो एउटा प्राकृतिक घटना हो भनेर चाहिँ स्वीकारेको स्थिति छ। तर गङ्गा मायाको बारेमा चाहिँ हामीले चाहिँ अहिले यो ठाउँमा छ, यस्तो अवस्थामा छ भनेर चाहिँ भन्न सकिने स्थिति छैन। त्यही हो।
छैन। अब अलिकति बताइदिनुहोस् त, अब जस्तो अहिले चाहिँ लामा पहिला चाहिँ तपस्वी बमजनको अनुयायीहरू हुनुहुन्थ्यो, लामा गुरुहरू, अहिले एकाएक चाहिँ तपस्वी बमजनलाई छोडेर चाहिँ गइसक्नु भएपछि विभिन्न कारणहरू यो बिचमा रहे, त्यो भएपछि अलिकति हाम्रो बुद्ध धर्म र तपस्वी बमजनको मैत्री धर्म बिचको यो एक किसिमको कटाक्ष मनमुटाव पनि देखिराखेको अवस्था छ।
हो।
यो के के झेल्नु भएको छ अथवा के के देख्नु भएको छ यहाँ अलिकति बताइदिनुहोस् त।
यो मैले चाहिँ अनुभव गरेको 2062 साल जेठको 2 गतेबाट 2068 साल जेठ 2 गतेसम्म महातपस्या गर्नुभएको उहाँ सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्म सङ्घ गुरुज्यूले प्रतिपादन गर्नुभएको मैत्री धर्मको विषयमा मैले बुझेअनुसार, मैले बोध गरे अनुसार, मैले देखे अनुसार लामाहरू यानि कि बुद्धिस्टहरू, लामा भन्ने बित्तिकै बुद्धिस्ट हो भन्ने बुझ्नुहुन्छ। बुद्धिस्टहरू चाहिँ मैत्री धर्ममाथि यानि कि उहाँ स्वयं गुरुमाथि किन खनिएको भन्ने कुरा कटाक्ष जुन देख्नु भएको छ त्यो चाहिँ के हो भने जब गुरुले 2062 साल जेठ 2 गतेबाट चाहिँ उहाँले चाहिँ तपस्या सुरु गर्नुभयो, त्यस दिनबाट चाहिँ के भयो भने 3-4 वर्ष 5 वर्षसम्म चाहिँ सम्पूर्ण भक्तजनहरू लामाहरू सबैजना चाहिँ यो चाहिँ लिटल बुद्ध हो भनेर नाम नै उहाँहरू नै दिनुभएको थियो। लिटल बुद्ध हो, यो चाहिँ भगवान बुद्धकै रूपमा आउनु भएको छ, उहाँ चाहिँ बुद्ध नै, बुद्धिस्ट नै हो, बुद्ध नै हो भनेर सबैले उहाँलाई चाहिँ निहाल्ने, सबैजना टाढा टाढाबाट आउने, बुझ्ने, यही धर्मलाई चाहिँ एउटा नयाँ तरिकाले लानुपर्छ भनेर सम्पूर्ण लामाहरू लागि पर्नु भएको थियो। तर यसको विडम्बना के भइदियो भने यो चाहिँ बुझ्न सकेन लामा जति पनि बुद्धिस्टहरू हुनुहुन्छ उहाँले के बुझ्न सकेन भने स्वयं उहाँ गौतम बुद्ध नै जन्मिने हो भनेदेखि नियम कसरी परिवर्तन हुन्छ? परिवर्तन त हुँदैन। बुद्धकै अवतार या जुनसुकै अरू धर्मको प्रतिपादन यानि कि अर्को धर्मको जुन सुरुवातको दिनमा कस्तो हुन्छ, कसरी सुरुवात हुन्छ, कसरी चाहिँ परिवर्तन भएर आउँछ भने त्यही बुद्धिस्टको केही परिवर्तन भएर त आउँछ नि, केही परिवर्तन भएर नयाँ अपडेट भएर आउने दिन हो नि त। धेरै वर्षको अन्तराल पछिको जन्म उहाँको चाहिँ त्यसमा केही परिवर्तन त आउनुपर्ने हो, तर यसमा बुझ्न सकेन। 6 वर्षको महातपस्या उहाँले कठोर तपस्या पश्चात चाहिँ 6 वर्षको ध्यान अध्ययन उहाँको तपस्याबाट के प्राप्त गर्नुभयो भने गौतम बुद्ध, बुद्ध एउटा बुद्ध मात्र होइन, बुद्धको अर्थ नै ज्ञान हो, बुद्ध धर्म होइन, बुद्ध धर्म होइन, बुद्ध ज्ञान हो। त्यसबाट प्राप्ति हुने ज्ञानहरू हो। जुन गौतम बुद्धले पञ्चशील 5वटा शीलहरूलाई चाहिँ लामादेखि लिएर सम्पूर्ण विश्वव्यापी रूपमा चाहिँ सर्व जगत प्राणीले चाहिँ 5वटा शीलको चाहिँ प्रतिपादन गरेर दिनुभएको थियो। ती 5वटा शीललाई चाहिँ उहाँले बुद्धिस्टहरूले चाहिँ पहिलाबाट नै मान्दै आएको थियो। तर मान्दै कसरी मान्दै आउनु भएको थियो भने जतिखेर गौतम बुद्धको पाल थियो त्यतिखेर चाहिँ सत्य तरिकाले जे जे गुरुले भन्नुभएको थियो, गौतम बुद्धले भन्नुभएको थियो, उहाँ त्यो जसरी नै त्यो बेलाको समयमा तत्कालीन गौतम बुद्धको समयमा चाहिँ जति पनि मनुष्य र सर्वजगत प्राणी हुनुहुन्थ्यो त्यतिखेर उहाँहरू सबैले मुक्ति मोक्ष प्राप्ति भयो। तर पछि के भइदियो भने महान लामाहरू जो 8 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्ष गुम्बामा अध्ययन गरेका व्यक्ति लामाहरू हुनुहुन्छ, उहाँहरूको मार्फत उहाँहरूको आफ्नै ह्यान्डराइटिङबाट आफ्नै तरिकाले चाहिँ के अरे बुद्ध धर्मको चाहिँ छोयाहरू प्रतिपादन हुँदै गयो, आफ्नो तरिकाले मोडिफाई गर्दै चाहिँ गयो। त्यो कहाँनिर देखिन्छ भन्दाखेरि अहिले हाम्रो गाउँतिर पनि प्रशस्तै लामाहरू देखिन्छ। उहाँहरू चाहिँ अर्को के एउटा पाटो र अर्को अर्को पाटो लामा लामाहरू पनि नदेखेको हामीले आफ्नो के भन्छ यो लामा भाषामा सिउङहरू भन्दा रहेछ, तिनीहरू पनि आफ्नो तरिकाको छ, त्यो भित्र पनि विभेद छ। भने के छ भने कसरी गुरुसँग मिल्न आएन, उहाँ रामबहादुर बम्जाको चाहिँ धर्मसँग मैत्री धर्मसँग किन मिलेन भन्ने विषयमा चाहिँ के हो भने गुरुले 11 शीलको प्रतिपादन गर्नुभयो। 11 शीलभित्र चाहिँ कस्तो खालको छ भने विशेष गरी सर्वजगत प्राणीका निम्ति भनेको प्राणी हत्या हिंसा नगर्नु हो। यो गौतम बुद्धले पञ्चशीलभित्र 1 नम्बर शीलमै राख्नु भएको छ। जाँड रक्सी सेवन नगर्नु, व्यभिचार नगर्नु, चोरी डकैती नगर्नु, फटा नबोल्नु, यी पञ्चशील त छँदैछ नि, चोखो छ नि। ती बुद्धिस्ट भन्नेहरू भन्दा पनि मैले देखेको चाहिँ हामी मैत्री धर्मको अनुयायीहरू चाहिँ बुद्ध धर्मको शील पञ्चशीललाई चाहिँ शिरोधार्य गरेर हामीले चाहिँ पालना गरेको स्थिति छ। तर उहाँ 11वटा शीलको चाहिँ प्रतिपादन गुरुले चाहिँ निकाल्नु भइसकेपछि चाहिँ उहाँ लामाहरूले चाहिँ के गरिदिनु भयो भने होइन रहेछ है, पञ्चशीलभन्दा बढी आयो, यसमा चाहिँ हामीले पालनै गर्न नसक्ने खालको शीलहरू आयो, यसलाई चाहिँ हामीले बोधै गर्न नसक्ने शीलहरू आयो, यो चाहिँ होइन रहेछ, यहाँबाट चाहिँ हामी बच्न भनौँ न यो शीलभित्र चाहिँ हामी रहन सक्दैनौँ भन्ने मनसाय बोक्ने व्यक्ति र गुरुको धर्मप्रति चाहिँ हस्तक्षेप गर्ने जुन प्रहार अदृश्य शक्तिहरू लागेको छ ती व्यक्तिहरूबाट चाहिँ भएको प्रहार नै अहिलेको प्रहार हो। मैले पटक पटक भन्दै के आएको छु भने तत्कालीन गौतम बुद्धको पालाको इतिहासहरू पनि अध्ययन गर्नुपर्छ। तत्कालीन क्रिस्चियनको पनि जुन येशूले कसरी क्रुसमा झुन्डाएको थियो त्यसको पनि इतिहासहरू हुनु चाहिँ अध्ययन गर्नुपर्छ। इन्डिया चाहिँ भारतका चाहिँ ओशो ओजो रजनीश जस्ता महान व्यक्तिहरू उहाँहरू महापुरुषहरूको पनि इतिहास अध्ययन गर्नुपर्छ। जब जब यो विश्वमा यो सर्व जगतमा चाहिँ के हुन्छ भने सर्व एउटा महान व्यक्तिहरूको जन्म हुन्छ तब तब प्रहार हुने त्यही इतिहास र त्यही प्रहारहरू नै भएको गुरुमाथि भएको हो।
ठ्याक्कै भन्नु पर्दाखेरि गुरुको नीति नियममा रहन नसकेर, जस्तो जाँड रक्सी सेवन नगरेको, चुरोट बिडी सेवन हुँदैन, हाम्रो हत्या हिंसा हुँदैन होइन, यी कुराहरूबाट चाहिँ हामी टाढा भइयो र उहाँहरूले चाहिँ होइन यसलाई चाहिँ हामी पालन गर्न सक्दैन, हामी त जहाँ छ त्यहीँ छौँ, हामीलाई चाहिँ यहीँबाट एउटा कमाउने भाडा गरेर प्रयोग गरेर बस्ने लामा ठुला ठुला भनाउँदा व्यक्तिहरू यिनीहरूबाट नै प्रहार भएको भन्ने बुझिन्छ। तर त्यो सीमित व्यक्ति हो, सबैजना होइन, सीमित व्यक्ति हो, हातको औँलामा गनेर पनि सम्भव छ ती व्यक्तिहरू लागेको। बुद्धिस्टमा पनि त्यति नराम्रो मान्छे छ भन्ने चाहिँ मलाई लाग्दैन, सबैजना राम्रो हुनुहुन्छ, सबै एकदम दिल भएका मान्छे, ज्ञान भएका मान्छे, धर्म चाहिँ यस्तै वास्तवमा यथार्थ धर्म भनेको यो है भन्न सक्ने व्यक्तिहरू प्रशस्तै छ। तर निश्चित केही व्यक्तिहरू चाहिँ लोभ लालचमा आफ्नो क्षणिक भौतिक केही चाहिँ प्राप्ति गर्नका लागि गरिएको त्यही अदृश्य शक्तिहरूबाट नै गुरुप्रति प्रहार हो भन्न चाहन्छु। त्यही
त्यही कारणले गर्दाखेरि पनि अहिले गुरुमाथि जुन खालको अहिले प्रहरीले नियन्त्रणमा लिनु भएको छ नि, लिएको छ नि होइन, त्यो त्यही घटनाक्रमले नै हो र?
हो, ठ्याक्कै हो, अरू कुनै पनि होइन। यो धर्मले धर्ममाथि गरेको प्रहार हो। जसले सत्य चाहँदैन, जसले शान्ति चाहँदैन, जसले चाहिँ धर्मलाई विरोध गर्छ, नास्तिक हो भन्छ, ती व्यक्तिहरूको प्रहार हो। जुन धर्मको नै खोल ओढेर, धर्मकै वस्त्रमा रहेर, धर्मकै नीति नियममा धर्म मान्छु भन्ने व्यक्तिहरूबाट चाहिँ कठोरतापूर्वक उहाँहरूको चाहिँ प्रहार हो यो। सामान्य बाहिरतिरबाट धर्ममाथि प्रहार गर्नु भनेको त अज्ञानतावश हुन्छ, अज्ञानताका कारण हुन्छ, उहाँहरूको धर्मप्रति अनभिज्ञ नै छ। तर के छ, जसले चाहिँ म चाहिँ विज्ञ छु है धर्मप्रति भन्ने व्यक्तिहरूबाट नै हो। मलाई लाग्छ यो एउटा धर्म भनेको के हुन्छ भने सिङ्गो धर्म र पाप दुईटा शब्द हुन्छ। जसले जुनसुकै मानोस् धर्म धर्म नै हो, पाप पाप नै हो। धर्म जुनसुकै बुद्धिस्ट मानोस्, क्रिस्चियन मानोस्, हिन्दू मानोस्, इस्लाम मानोस्, किराँत जुनसुकै धर्म माने पनि अन्ततोगत धर्म धर्म नै हो, एउटै धर्म हो। जसभित्र के पर्छ, हिन्दूमा पनि हेर्नु होला, कतिपय व्यक्तिहरू चाहिँ उहाँहरूको एउटै समुदाय, छुट्टै समुदाय छ, माछा मासु सेवन नगर्ने है, हिन्दूमा पनि छ। बुद्धिस्टमा पनि हत्या हिंसा गर्नु हुँदैन है भन्ने छ। र यस्तो खालको व्यक्तिहरू समूहहरू पनि छन्, होइन माछा मासु खाना हुन्छ, साग सम्झेर खानुहोस्, त्यो केही पनि होइन भन्ने व्यक्तिहरू पनि प्रशस्तै छ होइन। भने बुद्धिस्टभित्र पनि सत्य धर्मलाई अवलम्बन गर्ने, सत्य धर्म मान्ने, सत्य धर्मलाई शिरधारे गरेर लाग्ने व्यक्तिहरू प्रशस्त पाइन्छ। हिन्दूमा पनि हत्या हिंसा गर्नु नै, विशेष गरेर चाहिँ सर्वजगत प्राणीलाई जोगाउनुपर्छ, हाम्रो जस्तै ज्यान हो, हामी जस्तै, हाम्रो जस्तै प्राण भएको, ज्यान भएको, हामी जस्तै सास भएको, हामीले जस्तै दुखेको पीडा भएको सबै जनावरमाथि नै हुन्छ, सबै प्राणीमाथि नै हुन्छ भन्ने बुझ्न सक्ने व्यक्तिहरू पनि छ। ती व्यक्तिहरू हिन्दूमा पनि छन्। होइन, धर्म भनेको हाम्रो मात्रै सर्वश्रेष्ठ हो, अरूको धर्मलाई चाहिँ फलाउन दिनु हुँदैन, फुल्न दिनु हुँदैन, यसको चाहिँ के खोपिलै लाग्न दिनु हुँदैन भन्ने जस्ता व्यक्तिहरू नै यसमाथि लागेको हो। अन्य सम्पूर्ण नै हो भने चाहिँ होइन, त्यस्तो चाहिँ मलाई लागेको छ।
तपाईँले हातको औँलामा गन्ने गरी लामाहरू यो यसमा चाहिँ लागेको छ भन्नुभएको भनिसकेपछि बुद्ध धर्मावलम्बी भित्रकै कोही गुरुहरूले यो खालको चलखेल गरिराखेको भन्ने तपाईँको आकलन हो?
हो, एकदमै ठ्याक्कै भन्न सकिन्छ। भोलि अलिकति के छ भने मैले तपाईँले अघि नै भनिहालेँ, फेरि यो डरायो भन्न भन्नु होला। अहिलेको घटना परिस्थिति घटनाक्रमहरू हेर्दाखेरि अलिकति यसलाई खोलेर भन्ने स्थिति छैन। तपाईँले यो 76 सालतिरको, मलाई जहाँसम्म 76 सालतिरको भिडियोहरू युट्युबतिर हेर्नुहोला, रामबहादुर बमजन भनेर सर्च गर्नुहोला, जुन विवादमा तानिएको थियो त्यतिखेर जो जो ठुलो ठुलो स्वरमा औँला ठडाएर बोलेका व्यक्तिहरू नै यसमा हात धोएर लागेका छन्, ती व्यक्ति नै हो। नाम तपाईँले त्यहीँबाट प्रष्ट हुन्छ। अहिले यहीँबाट नै फलानु फलानु भनेर नभनिहालौँ। त्यसैले तत्कालीन समयमा जुन 75-76 को घटनामा छ, गुरुमाथि लागेको आरोप र आक्षेपहरू छ, ती विषयमा चाहिँ कसले चाहिँ औँला उठाएर बोलेको छ त ती व्यक्तिहरू नै।
होइन, हामी त यो विषयमा अपडेट पनि छौँ, हामी सहजै भन्न सक्छौँ। र मैले योभन्दा अघि हामीले प्रेम दोर्जेसँग पनि, एकजना गुरु लामा गुरु प्रेम दोर्जेसँग पनि हामीले कुराकानी गरेका थियौँ। उहाँकै अनुयायीहरू, पूर्व अनुयायीहरू चाहिँ बेपत्ता भएको भन्ने उहाँले आरोप लगाउनु भएको छ। तपस्वी बोमजनको आश्रममा चाहिँ उहाँको अनुयायीहरू, पहिलाको अनुयायीहरूलाई चाहिँ कुटपिट गरेको, निर्घात रूपमा कुटपिट गरिसकेपछि त्यहाँ के गर्ने कसो गर्ने भनेर चाहिँ त्यहाँबाट निस्केको र के गर्नुभयो, बेपत्ता त्यहीँबाट भएको हो भन्ने खालको उहाँहरूले चाहिँ खोज तलास पनि गर्नु भएन, घरको व्यक्तिलाई पनि, घरको चाहिँ गार्जियनलाई पनि भनेन भन्ने खालको त्यो खालको आरोप लगाउनु भएको छ। के भन्नुहुन्छ यसमा चाहिँ, केही छ?
अब यस्तो छ, उहाँ जति पनि प्रेमबहादुर के अरे प्रेम दोर्जे लामाको तपाईँले नाम निकाल्नुभयो, उहाँको पूर्व अनुयायी पनि हुनुहुन्थ्यो हैन। जतिखेर गुरुको आस्था र विचार, उहाँको गुरुको हाम्रो मैत्री धर्ममा चाहिँ आस्था लिने उहाँ व्यक्ति नै पहिलो व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ आफ्नो अनुयायीलाई चाहिँ गुम्बाबाट निकालेर चाहिँ गुम्बाबाट चाहिँ यहीँ ल्याएर राख्नु भएको थियो हैन। हाम्रो तर्फबाट चाहिँ अहिले ठ्याक्कै अरूले भन्नै नसकिने हैन, कसैले चासै नराखेको विषय नै यो हो। जसरी गुरुको आश्रममा ल्याउँदाखेरि हरायो, ठिक छ, स्वाभाविक आरोप लाउनु भने आरोप त लाग्छ जसलाई पनि। गुरुको आश्रममा त्यत्रो चाहिँ विभिन्न तरिकाले चाहिँ आफ्नो तरिकाले विभिन्न सरकार हुँदा नै चाहिँ छापामारा चाहिँ कार्य चाहिँ काम चाहिँ निरन्तर चलिरह्यो। त्यतिखेर गुरुको आश्रममा ती बेपत्ता भनिएका व्यक्तिहरू नभेट्नु, गुरुलाई पक्रिन नसक्नु, यी यावत कुराहरूले के बुझ्न सकिन्छ भने साधारण भाषामा पनि यदि गुरुको आश्रममा नभेट्ने व्यक्ति त अब कहाँ खोज्नुपर्छ त भन्दाखेरि पूर्व अनुयायी भन्ने नै हो। त्यही अब उहाँको कहाँ छ त गुम्बा, उहाँको आश्रम कहाँ छ त प्रेम दोर्जे तामाङको, उहाँको आश्रममा खोज्नु पर्यो। उहाँ नै त्यतिखेर जिम्मेवारी हुनुहुन्थ्यो, उहाँले नै लिएर गएको हो। तपाईँले लगेको व्यक्ति तपाईँले कहाँ राख्यो, तपाईँ पनि त जिम्मेवारी हो भनेर किन औला उठाउन सकेन? प्रेम दोर्जे तामाङले चाहिँ त्यहाँ चाहिँ तपाईँको अनुयायीको रूपमा चाहिँ उहाँले त्यहाँ प्रस्तुत गराउनु भएको थियो, त्यहाँ चाहिँ लानु भएको थियो भने, गुरु समक्ष लानु भएको थियो भने लाने व्यक्ति त तिमी हो भनेर उसलाई किन पक्रिन सकेन? उहाँको आश्रम र आस्था उहाँको चाहिँ गुम्बातिर किन खोजगाज गर्न सकिएन? यता पनि त छ नि कुरा हैन। तर एकैतर्फी के गरिदियो भन्दाखेरि आफ्नो मनमानी तरिकाले जे गर्दा नि हुन्छ, जसरी भए पनि रामबहादुर बमजनको चाहिँ सकाबै पार्नुपर्छ, सकाउनै पर्छ भन्ने मनसाई बोकेर किन उहाँमाथि मात्रै खनियो त? विषय यो हो के, गम्भीर विषय भनेको यो हो। कसले आरोप लगाएको छ त? ती आरोप लाउने व्यक्तिहरूले चाहिँ किन पक्रेर चाहिँ अनुसन्धानमा ल्याउन सकिएन त? मलाई बलात्कार गर्यो भन्ने व्यक्ति बाहिर बाहिर बसेर चाहिँ पत्रकार सम्मेलन दुनियाँ गरेर मिडियाबाजी गर्न सकिने व्यक्ति सिआइबी र नेपाल कानुन उसले चाहिँ सरकारले चाहिँ किन पक्रेर चाहिँ किन त यथार्थ के हो त भनेर किन फिल्ममा ल्याउन सकेन त? यी कुराहरू पनि त छ नि त। एकतर्फी मात्रै सम्झिने होइन कि।
भनेपछि बुद्ध धर्मावलम्बीहरूकै केही व्यक्तिहरूको कारण यो भइरहेछ भन्ने कुरा हो। र बुद्ध धर्म र चाहिँ मैत्री धर्म बीच भनेपछि पानी बाराबारै हुने त्यो परिस्थिति सृजना भएको हो।
ठ्याक्कै अहिले तपाईँले भन्नुभएको जुन शब्द छ त्यो चाहिँ हाम्रो तर्फबाट हाम्रो नजरबाट छैन। हामी त सर्व जगत प्राणीलाई सम्मान गर्ने व्यक्ति हौँ, तर अर्काको बुझाइमा, अरूको बुझाइमा, छिमेकीको बुझाइमा र ती व्यक्तिहरूको बुझाइमा चाहिँ के देखियो भने हो साँच्चीकै तपाईँले भने जस्तै हो है। तर यथार्थमा के छ भन्दाखेरि मैले अघि सुरुमै पनि भनिहालेँ, पञ्चशीलभित्र हामी छौँ के। पञ्चशीलभित्र मैत्री धर्मावलम्बीहरू मात्रै पञ्चशीलभित्र छ यथार्थ भन्ने हो भने। हामी त उहाँले गौतम बुद्धलाई त हामी त गुरु मान्छौँ, भगवान हो भने गौतम बुद्धलाई त हामी भगवान मान्छौँ नि। यहाँ कतिपय कुराहरू मिडियामा चाहिँ के गरेर उहाँको चाहिँ थाङ्गा नै जलाइदियो, मूर्ति नै तोड्यो, ती मान्छेहरू हामीसँग आउनु के बहसमा त्यो व्यक्तिहरूले जसले चाहिँ मूर्ति तोड्यो र पुस्तकहरू जलायो भन्ने व्यक्तिहरू छ, तिमीहरू सबैजना म भन्छु सबैजना हामीसँग आउँ त बहस गरौँ, कहाँनिर गरेको छ, हामीले प्रमाण चाहियो नि। बिना प्रमाणको चाहिँ एउटा मिडियाबाजी गरेर चाहिँ यसो गर्यो उसो गर्यो, रामबहादुर बमजन यस्तो उस्तो भन्न त्यो त सजिलो छ नि, आरोप लाउनु त सजिलो छ नि। तर तपाईँले अघि सुरु भनेको एकदम पानी नै बारम्बार त्यस्तो के थियो भने हामी पञ्चशीलभित्र छौँ है, हामी चाहिँ पञ्चशीलभित्र रहेर र साथसाथै उहाँ गुरुजीले प्रतिपादन गर्नुभएको 11 शीलभित्र हामी छौँ, जसभित्र हामी यतिसम्म कि कुनै पनि देशको सीमा र नाका कुनै पनि रहँदैन, कुनै सिमानाको आवश्यकता पर्दैन, कुनै हात हतियारको आवश्यकता पर्दैन। त्यस्तो खालको कानुन र नीति र सिद्धान्त र एउटा शील बोकेर हिँडेको व्यक्तिमाथि यस्तो आरोप लाउनु भनेको त के पत्याउनै सक्ने विषय हो त? हाम्रो लागि त, गुरुको लागि त यो एउटा सिमाना, यो नेपाल, इन्डिया, चाइना, यी कुराहरू आउँदै आउँदैन, हाम्रो त सिमानै हुँदैन
भनेपछि यो विषयवस्तु, यो विवादास्पद कुराहरू विषयवस्तु चाहिँ कहाँबाट आइरहेछ, किन भइराखेको छ र?
हो।
त्यसो भए कसको चाहिँ लोभ मतलब हुन्छ नि, कसको फाइदाको लागि यो गरिराखेको छ, भइरहेछ यो घटना?
जसले मैले अघि नै भने कसको फाइदाका लागि भन्दा पनि यो व्यक्तिगत आफ्नो फाइदाका लागि हो। जसले सर्वजगत प्राणीको हितका निम्ति सोच्न सकिँदैन, जसले चाहिँ सम्पूर्ण जात जाति र सम्प्रदायहरूको बारेमा सोच्न सक्दैन, जसले चाहिँ भाषा, धर्म र संस्कृतिमाथि चाहिँ दमन गर्न चाहेको छ, ती व्यक्तिहरू नै यसमा लागेको योभन्दा अरू टाढा गएर बुझ्नु पर्दैन हामी जस्तो लागेको छ।
कहाँ छन् त्यस्तो मान्छेहरू, को हुन्?
त्यो हामीभित्रै छ, हाम्रै छिमेकमा छ, हाम्रै देशभित्र छ। विदेशमा त तपाईँले हेर्नु 163वटा राष्ट्रबाट अहिलेसम्म के विदेशीले चाहिँ हस्तक्षेप गर्यो भन्ने सुन्नु भएको छ त? छैन नि, होइन? बाहिर देशको मान्छे आउनुहरू आएर चाहिँ यस्तो बलात्कार केस हाल्यो भन्ने केसहरू सुन्नु भएको छ? छैन। त्यो कहाँबाट भयो भन्दाखेरि आफ्नै वरिपरि रहेका जो आफ्नो फाइदाका लागि हिँडेको थियो, जो आफ्नो चाहिँ सर्वश्रेष्ठ नै आफू हुँ भन्ने व्यक्तिहरू छ, ती व्यक्तिहरू लागेको। नभए त एउटा धर्मले अर्को धर्मलाई किन चाहिँ यसरी चाहिँ विवादमा तान्न सकिन्छ? धर्म त धर्मै हो नि, जसले जुनसुकै त कर्ममा भर पर्छ। धर्म भन्ने चिज आफ्नो कर्ममा हो। धर्म धर्म मात्र होइन, धर्म कर्ममा भर पर्छ। आफूले कुन कर्मले मान्ने हो त, होइन? स्वतन्त्र छ त यहाँ, जुन जसले पाप गर्छ उसले नर्क बनाएकै छ परमात्मा भगवानहरूले, होइन? जसले धर्म गरेको छ उसले स्वर्गको चाहिँ एउटा स्थान चाहिँ बनाउनु भएको छ त, स्वर्गको नामै राख्नु भएको छ त भने यहाँ त स्वतन्त्र छ। तर के छ भने म के भन्न चाहन्छु भने जति पनि विरोधीहरू छ, जति पनि गुरुमाथि खनिएर लागेको व्यक्तिहरू छ, म उहाँहरूलाई के भन्न चाहन्छु, के चुनौती दिन चाहन्छु भने सक्नुहुन्छ भने आफ्नो हैसियतमा रहेर धर्म कर्म गर्न सिक, यदि सकिँदैनन् भने अरूको पनि विरोध, अरूको कहिले पनि विरोध नगर, यति भन्न चाहन्छु। त्यही
ठिक छ। अन्तमा अब हामी अर्को प्रसङ्ग पनि गरौँ। जस्तो अहिले हलखोरियाको जुन विभिन्न ठाउँहरूमा हामी पुग्यौँ, तपस्वी बमजनले ध्यान गर्नुभएको ठाउँहरूमा पनि हामी पुग्यौँ। त्यहाँ पुग्दाखेरि कतिपय ठाउँहरू जसरी प्रयोग गर्नुभएको थियो तपस्वी बमजनले, त्यो स्थलहरू, त्यो ठाउँहरूमा चाहिँ त्यहाँका चाहिँ उहाँको चाहिँ ध्यान गर्ने स्थलहरू होइन, उहाँले प्रयोग गरेको विभिन्न ठाउँहरू चाहिँ त्यो भत्काइएको, डोजर चलेको त्यो दृश्यहरू पनि हामीले देख्यौँ।
थिए हो छ हो।
यो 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 सबै कुराहरू धर्मलाई एक किसिमको आक्रमण जस्तो त देखियो। अब तपाईँको बुझाइ चाहिँ के हो?
अब यस्तो छ, त्यतिखेर पनि गुरुमाथि विभिन्न किसिमका आरोप र लाञ्छनाहरू लागेको स्थितिमा नै हो त्यो।
विभिन्न मिडियाहरूमा फेरि भनिराखेको छ त्यहाँ बाँकी रहेको संरचनाहरू पनि अब भत्काउँछ भन्ने त्यो मिडियाहरूमा पनि दिइराखेको, अपडेट भइराखेको हामीले पाएका छौँ।
ठ्याक हो। तत्कालीन बाबुराम भट्टराईको पालामा हलखोरियामा चाहिँ आक्रमण गर्नुभएको थियो उहाँले। त्यतिखेर बाबुरामको सरकार थियो, त्यतिखेर नै हलखोरियाको चाहिँ संरचनाहरू भत्काएको स्थिति थियो। अब यो कसरी बुझ्या छ भने यो चाहिँ हामीले के भन्न चाहन्छु भने कुनै पनि धर्मगुरु, कुनै पनि ऋषिमुनिहरू, कुनै पनि तपस्वीहरू ध्यान गर्ने ठाउँ भनेको जङ्गलै हो। ध्यान गर्ने भनेको जति पनि धर्म प्राप्त गर्ने, जति पनि आफूले माथि चाहिँ बनाउन, आफूले चाहिँ ज्ञान प्राप्त गर्ने भनेको जङ्गलबाट नै सुरु हुन्छ। शान्त ठाउँ, जङ्गलको अर्थ नै शान्त ठाउँको आवश्यकता हुन्छ। कुनै पनि व्यक्तिले चाहिँ सहर बजारमा बसेर चाहिँ त्यस्तो भिडभाडमा बसेर चाहिँ शान्त र ज्ञान प्राप्त गरेको भन्ने छैन। उहाँ गुरुले पनि हलखोरियामा चाहिँ शान्तपूर्ण तरिकाले चाहिँ शान्ति ठाउँ खोजेर उहाँले चाहिँ त्यहाँ ध्यान जप गर्नुभएको थियो। र यसमा चाहिँ के छ भने एकल जाति नस्ल चिन्तन बोकेका व्यक्ति, म त सिधै भन्छु, यहाँ चाहिँ एकल नस्लवादी चिन्तन बोक्ने, जो मै हुँ भन्ने, जातित्वको आधारमा मै सर्वश्रेष्ठ भन्ने व्यक्तिहरू, उहाँ व्यक्तिहरूले चाहिँ के गरिदियो भने हाम्रो सर्वजगत प्राणी, सम्पूर्ण जगत प्राणीहरू, यहाँ मान्छेको मात्र कुरा आउँदैन, सर्व जगत प्राणीदेखि लिएर वनस्पतिलाई नै संरक्षण गर्नुपर्छ भनेर चाहिँ गुरुले यतिका 6 वर्षको चाहिँ कठोर तपस्या गर्नुभएको थियो। उहाँ त्यहाँ हलखोरियाबाट नै त्यहाँ चाहिँ विभिन्न संरचनाहरू चाहिँ भत्कायो उहाँ बाबुरामको पालामा। तर म के भन्न चाहन्छु भने जति पनि मठ मन्दिरहरू छ, विभिन्न जङ्गलमा चाहिँ मठ मन्दिरहरू छ, हाम्रो पनि आसपासमा विभिन्न चाहिँ मठ मन्दिरहरू पनि छ। ती मठ मन्दिरहरू सबै के छ भने जङ्गलमै छ। यदि हलखोरियालाई भत्काउने हो भने, यदि हलखोरियाको संरचनालाई भत्काउने हो भने, यदि सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूले प्रतिपादन गर्नुभएको यस धर्म मैत्री धर्मको चाहिँ त्यहीँबाट जरैबाट उखाल्ने हो भने याद राख्नु होला, तपाईँहरूको पनि धर्म कुनै पनि जङ्गल र यसमा एकान्त ठाउँमा चाहिँ मठ मन्दिरहरू बनेको छ। यी सबै संरचनाहरूले भत्काएपछि मात्रै हाम्रो भत्काउनु भन्न चाहन्छु। यदि हाम्रो भत्किसकेपछि ठिक छ, सुरु हाम्रैबाट गरिन्छ भने हाम्रो भत्काइसकेपछि पनि ती संरचनाहरू भत्काउनुपर्छ। होइन भने यहाँ चाहिँ धार्मिक रूपमा चाहिँ सबैले चाहिँ सम्मानपूर्वक हामीले देखिँदैन। सबैले एकै नजरले हेर्न सक्नु पर्यो, सबैले एउटा व्यवहार हुनु पर्यो। यदि कसैले काखा कसैले पाखा हुन्छ गर्छ भने यो राम्रो होइन। यति मात्रै भनौँ, यो राम्रो होइन। भोलिका दिनमा चाहिँ यो नेपाल सरकारले यस्तो खालको चुनौती बेहोर्नुपर्छ कि त्यतिखेर मात्र थाहा हुन्छ।
यो धर्मको कुरा हो, धर्मको विषय हो, यो एकदम सेन्सिटिभ विषय हो। यसलाई चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि साधारण भाषामा साधारण बुझाइले यो बुझ्न सकिँदैन। धर्ममा सब 35 देखि 40 लाखजना अनुयायीहरू यही देशमा छ, नेपालमै छ। यदि याद राख्नु 163वटा राष्ट्रमा त हाम्रो दर्तै छ भने फेरि यो भनिरहँदाखेरि किन धाकधम्की देखायो? होइन, त्यो होइन। हाम्रो आस्थामाथि पनि कसैले हस्तक्षेप गर्न पाइँदैन। हाम्रो आस्था र विचार, हाम्रो धर्मलाई पनि संरक्षण चाहिन्छ, जस्तो तपाईँहरूले आफ्नो धर्मलाई संरक्षण चाहेको छ। त्यही भन्न चाहन्छु म त।
अब के गर्नुहुन्छ त? यदि भत्काउनको लागि फेरि डोजर अगाडि बढ्यो भने, त्यहाँको संरचनाहरू भत्काउन थाल्यो भने तपाईँहरू पनि अरू धार्मिक स्थलहरू भत्काउन चाहन थाल्नुहुन्छ?
अब यस्तो छ, यदि हामीमाथि मात्रै विभेद हो भनेदेखि अहिले त मैले यो भनिहालेँ कि भोलि भविष्यमा विभिन्न किसिमको घटनाक्रमहरू नेपाल सरकारले बेहोर्न नपरोस्, रक्तपात हुनु यहाँ चाहिँ देख्न नपरोस्। यस्तो कुराहरू किन आएको छ भन्दाखेरि धर्म हो, कसैको विचार हो, विचारमाथि लात हान्छ, कसैको आस्था र धर्ममाथि चाहिँ लात हान्छ भने यहाँ मर्न मान्छे तयार हुन्छ भने भोलिको दिनमा हामीले चाहिँ इँटा ढुङ्गा र विभिन्न किसिमका चाहिँ प्लेकार्ड बोकेर हामी आन्दोलनमा उत्रिन नपरोस्, यो चेतावनी दिन चाहन्छु सरकारलाई यहीँबाट। फेरि यो किन भन्दा डराएर कतैबाट के परिचालित यही कुराहरू हामी पनि त सहेर बसेको छौँ, अति न त गर्न हुँदैन नि, धेरै सहेर बसेको छ त हामी। गुरुले 62 साल जेठ 2 गतेबाट चाहिँ तपस्या गर्नुभएको जङ्गल, उहाँको धर्म ज्ञान र ज्ञानलाई चाहिँ हामीले के गर्यो भन्दाखेरि हामी पनि त 35 देखि 40 लाखजना समुदायहरू छ नि त देशमा, हाम्रो पनि त आस्था हो, विचार हो, हाम्रो धर्म हो नि त। हाम्रो धर्ममाथि यति हस्तक्षेप हुन्छ भने हामी त चुप लागेर बस्दैन नि त। हामी त त्यही बाँच्नु मर्नु जे हुनु भनेको त्यो धर्म नै हो। हाम्रो त जन्मदेखि मरणसम्मलाई हाम्रो धर्म आवश्यकता छ। मेरो धर्मले के सिकाउँछ त्यो मेरो आवश्यकता छ नि त। म अरूको धर्मप्रति पनि हस्तक्षेप गर्न पनि चाहँदैन, एक शब्द पनि कतै नराम्रो बोलेको पनि छैन। यदि हामीप्रति पनि बोल्छ भने, हाम्रो संरचनाहरू भत्किन्छ भने, साधारण र बुझ्ने सबैजनाले यदि हामी चाहिँ संयम त भएर के भन्न चाहन्छु भने, यदि हाम्रो संरचना गुरुप्रतिको चाहिँ हस्तक्षेप यस्ता खालको हुन्छ भने सबैजनाको सबै कुनै पनि धर्म रहनु भएन, कुनै पनि धर्मको आस्था र मन्दिरहरू मठ मन्दिरहरू चाहिँ जङ्गलभित्र हुनु भएन, ती सहरमै बन्नुपर्छ। त्यसपछि मात्र नीति नियम लागू हुन्छ। हामी पनि सहरमा आफ्नो आफ्नो निजी क्षेत्रमा हामी बनाउँछौँ। तर के छ भने स्थापना कालमा त उहाँले ज्ञान प्राप्त गर्नुभएको त जङ्गलमै हो नि त। त्यसैले यो सानो विषय होइन, यो सानो विषय होइन। उहाँको यदि धर्म सत्य हो होइन भनेको त भन्नलाई त नजिक आएर गुरुसँग नजिक रहेर गुरुको आवश्यकता के हो, गुरुको धर्म के हो, ज्ञान के हो, सरकारले र सम्बन्धित व्यक्तिले चाहिँ के गर्न पर्यो भने छानबिन गरियोस्, सत्य धर्म हो कि होइन त। यदि गलत हो भने त ल ठिक छ, हामी स्वीकार्छौँ। गलत हो भने, यदि यो धर्म गलत हो भने, मैत्री धर्म गलत हो भने, गलत धर्मको चाहिँ प्रचार गर्छौ भने, यदि देशमा नै विभिन्न किसिमका चाहिँ खलल आउने खालको होइन, जातीय सम्प्रदाय रूपमा चाहिँ विभिन्न खलल आउने खालको, त्यस्तो अशान्ति हुने खालको चाहिँ धर्मलाई हामीले शिरधारी गरेर हिँडेको छ भनेदेखि हामी सहर्ष स्वीकार गर्छौँ, हामी यहाँबाट चाहिँ हामी टाढिन्छौँ, हामीले चाहिँ भत्काउन खुलियाम रूपमा भत्काउनु भनेर भन्छौँ। तर प्रुफ त प्रमाणित पुर्याउन सक्नु पऱ्यो नि त, प्रुफ पुर्याउन सक्नु पऱ्यो नि त, यो धर्म चाहिँ गलत हो भनेर। यो धर्मले चाहिँ बाहिर बेचिरहेको छ, विभिन्न किसिमका लोभ लालचमा चाहिँ समुदायहरू भट्काइरहेको छ, समुदायहरूले चाहिँ किनिरहेको छ, विभिन्न समुदायको आस्थामाथि चाहिँ लाद हालेर चाहिँ धर्म परिवर्तन गरिरहेको छ भन्ने कुराहरू यदि लाग्छन् भने हामीले भत्काए पनि केही छैन। तर अहिलेसम्म पनि फेरि अरूले के भन्ला भने तिमीहरूको चाहिँ खै त मैत्री धर्मको त कहिले पनि सङ्ख्या बढेकै देख्दैन, बढेकै देख्दैन, सङ्ख्या कमै छ भन्छ। हामी सत्य धर्मलाई यति प्रचार गर्ने हो भने हामी कराएर हिँड्दैनौँ, हामी कुनै पनि ठाउँमा माइक बोकेर हिँड्दैनौँ, हामी कुनै पनि चाहिँ विभिन्न किसिमका पूजा स्थलमा चाहिँ हामीले चाहिँ यो धर्ममा आउनु भनेर परिवर्तनका कुराहरू हामीले गरेको छैन। तपाईँले सही लाग्छ, तपाईँले अध्ययन गरेर, तपाईँ नजिक रहेर तपाईँले अध्ययन गरेर चाहिँ तपाईँले सही लाग्छ, तपाईँले धर्म अवलोकन, धर्मलाई शिरधारी गरेर तपाईँ अगाडि बढ्न तपाईँको इच्छा कुरा हुन्छ। तर कसैले करकापले, कसैले तानेर, कसैले फकाएर फलाइफुलाइ गरेर यो धर्ममा लाग्नु भनेर अहिलेसम्म हामी लागेको छैनौँ। त्यसैले हामी शान्तपूर्वक छौँ, शान्ति तरिकाले हामी बस्न चाहन्छौँ। देशमा त्यस्तो खालको विभिन्न दुर्घटनाहरू नहोस्, शान्त होस् भन्न चाहन्छु, त्यही हो।
हस्, अन्तमा आम दर्शकहरूलाई हामी तपस्वी रामबहादुर बोमजनको विषयमा नयाँ अपडेटहरू, घटनाक्रमहरू के भइराखेको छ यो विषयमा हामी निरन्तर रूपमा फलोअपमा छौँ। आज पनि तपाईँबाट धेरै कुराहरू आम दर्शकहरूलाई जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्तमा जस्तो हाम्रो रने मोक्तान जुन खालको एक्सिडेन्ट भएर उहाँ बित्नुभयो, त्यस पछाडि एक किसिमको तपस्वी बमजनका अनुयायीहरू बोल्न चाहने मान्छेहरू पनि।
पनि त्यति व्यक्तिहरू पनि त्यति बाहिर आएर चाहिँ अलिकति आफ्नो रियल कुराहरू पनि बाहिर ल्याउनको लागि गाह्रो भयो भन्ने खालको त्यो खालको पनि कुराहरू देखियो, भेटियो कतिपय साथीहरूले। यो विषयमा केही छ अथवा चाहिँ आम दर्शकहरूलाई, देश विदेशमा रहनुभएका आम दर्शकहरूको लागि केही नयाँ कुराहरू छन् भने पनि केही बताइदिनुहोस् न।
ठ्याक्कै तपाईँले भनिहाल्नुभयो, खुलेर सबैजनाले उहाँको बारेमा, उहाँको विषयमा चाहिँ अलिकति खण्डन गर्ने, उहाँको सत्य तथ्य बाहिर किन ल्याउन चाहेन भन्ने विषयमा म चाहिँ के भन्न चाहन्छु भने साँच्चीकै सेफ्टीको आधारमा पनि यथार्थ हो नै, सेफ्टीको आधारमा त्यो छैन, जस्तो संरक्षण छैन। यदि गुरुको धर्मप्रतिको संरक्षण र हाम्रो समुदायमाथिको संरक्षण भएको भए सायद यथार्थ कुरा बाहिर आइसक्थ्यो पनि होला। यो सेफ्टीको नजरले पनि अलिकति फितलो छ नेपाल सरकारको। अनि त्यसैले र अर्को कुरा के छ भने जसरी उहाँको घटना घट्यो त्यो एकदमै दुःख लाग्दो छ, कसैले सहेर सहन सक्ने, कसैले सोचेर सोच्न सक्ने स्थितिको छैन। यो एकदमै निन्दनीय नै छ। यो कताबाट केही परिचालित पो हो कि भन्ने कुराहरू पनि छ। आम जनतामाझ र आम समुदायमाथि जति पनि धर्म मैत्री धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूको माझमा चाहिँ खुलेर अलिकति यथार्थ यो हो भनेर यथार्थ घटनाको विवरणहरू पनि बाहिर आएको स्थिति पनि छैन। यसले चाहिँ एउटा के छ शङ्काको कुराहरू पनि उब्जिने त पक्कै भइहाल्यो नै। र ठिक छ, उहाँको अब जे हुनु थियो त्यो भइहाल्यो हैन, जे हुनु थियो भइहाल्यो, दुःखको कुरा हो, घटना हुँदैन थियो, घटिहाल्यो घटना। जहाँबाट परिचालित भए पनि, जहाँबाट यदि नियोजित भइहाले पनि यो कुरामा चाहिँ एकदम दुःख लाग्दो कुरो, हामीबाट दुःख त छँदैछ, छुट्टै छ। एकतर्फ गुरुलाई चाहिँ बिना कारण, बिना चाहिँ एउटा प्रमाण विभिन्न आरोप लागेको छ, आरोपमा उहाँ थुनामा चाहिँ अब पूर्वपक्षमा राख्नु भएको छ। यो नै हाम्रो लागि चाहिँ एकदम दुर्भाग्य हो। अनि त्यसपछि आएर देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र जति पनि मिडियामा आउनु भएर जति पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आफ्नो आत्माबाट, आफ्नो भित्री मनबाट उहाँ गुरुप्रति, गुरु निर्दोष हुनुहुन्छ, गुरुले राम्रो गर्नुभएको छ, गुरुलाई चाहिँ आरोप लागेको छ भनेर जति पनि आफ्नो बाहिर फिल्डमा आएर र मिडियामा आएर चाहिँ म पनि यसको उहाँ गुरुजीको चाहिँ साथमा छु, उहाँको समर्थक म पनि हुँ भन्न नसकिएका मनमै रहेका समर्थनहरू, मनमै राखिएको उहाँको दया माया करुणाहरू जति पनि हुनुहुन्छ, उहाँको भक्तजनहरू हुनुहुन्छ, सबैजनामा मेरो हृदयदेखि धन्यवाद भन्न चाहन्छु। किनकि मैले धेरै मिडियाको चाहिँ जति पनि फेसबुकमा आएको छ, मिडियाहरूमा, युट्युबहरूमा जति पनि उहाँको गुरुको बारेमा सकारात्मक सोच लिने व्यक्तिहरू, जसमा नाम भनेर साध्य पनि छैन, धेरैजना हुनुहुन्छ। उहाँहरूको लागि बोधिश्रवण धर्म सङ्घ यानि कि मैत्री धर्म अर्थात् उहाँ गुरुज्यूको तर्फबाट र मेरो तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्म सङ्घ गुरुज्यूको धर्मप्रति, मैत्री धर्मप्रति शिरधारी गरेर देश तथा विदेशमा छरेर रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यानि कि मेमे आनीहरू हुनुहुन्छ, महात्मा गुरुहरू हुनुहुन्छ, गुरुमार्ग गुरुहरू हुनुहुन्छ र सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र बोधिश्रवण धर्म सङ्घको तर्फबाट पनि सम्पूर्णजनालाई चथोप सैगी वाङ्ख्या नमस्ते, नमस्कार, धन्यवाद सबैलाई भन्न चाहन्छु। यही हो, धन्यवाद छ।
हस्, धन्यवाद।